नमस्कार, यो हो फरकधार समाचार। स्वागत छ, म अर्चना नेउपाने। आजका 10 समाचार संक्षेपमा। जनजातिलाई फुटाएर देशको हित नहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी र बालकृष्ण खाँड सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश, रायमाझीको सांसद पद निलम्बन। पार्टी र नेताहरू नसचिएसम्म देश विकास सम्भव नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। बैंक लुटे जसरी बजेट लुटेको र अँध्यारो कोठामा भागबन्दा गरेको जनमत पार्टीका अध्यक्ष सीके राउतको आरोप। हरिकृष्ण कार्कीले लिए प्रधान न्यायाधीशको शपथ। एमाले नेता सुभाष नेङमाङद्वारा बजेट संशोधन गर्छु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति संसदीय मान्यता विपरीत रहेको टिप्पणी। काठमाडौँ महानगर प्रमुख बालेनसँग नागरिक उड्डयन प्राधिकरणले माग्यो स्पष्टीकरण। कर्णाली प्रदेश सरकारले ल्यायो आगामी आर्थिक वर्षका लागि 33 अर्ब 37 करोड 97 लाख 7 हजार रुपियाँको बजेट। उत्तर कोरियाद्वारा दुईवटा क्षेप्यास्त्र प्रहार, अमेरिका, जापान र दक्षिण कोरियाले गरे निन्दा। र मेक्सिकोलाई हराउँदै अमेरिका नेसन्स लिग ए च्याम्पियनसिपको फाइनलमा। फरकधार द समाचार हेरिदिनु भएकोमा धन्यवाद।